2 वर्षमा 6 जना मन्त्रीहरू विभिन्न काण्डमा परी सत्ताच्युत। नेकपा पतनको बाटोमा अघि बढेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको प्रतिक्रिया। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसनका विषयमा अध्ययन गर्न बनेको नेकपा कार्यदलले प्रतिवेदन बुझाउँदै तथ्यहरूको विस्तृत अध्ययन भएको भनाई। आराध्य देव भगवान शिवको पूजा आराधना गरी देशभर महाशिवरात्रि पर्व मनाइयो। चोक र मठ मन्दिरमा दाउरा बालेर धुनी जगाई भजन कीर्तन। भक्तपुरको सिपाडोल स्थित डोलेश्वर महादेव मन्दिरमा बिहानैबाट भक्तजनको घुइँचो। दर्शनका लागि चारै ढोका बिहानैबाट खुला। नेपाली सेनाले महाशिवरात्रिका अवसरमा मनायो सेना दिवस। परम्परागत वेशभूषा झल्कने विभिन्न कला तथा सैनिक कौशलको प्रदर्शनी। रुकुम पश्चिममा ट्राफिक सचेतना कार्यक्रम सुरु। ट्राफिकसँग 2 मिनेट कार्यक्रम गरी यात्रु तथा सवारी चालकहरूलाई यात्रा सुरक्षा सम्बन्धी जानकारी दिँदै जथाभावी गर्नेमाथि कडाई। लमजुङको दोर्दी खोलामा बन्दै गरेको माथिल्लो दोर्दी 1 को निर्माण अन्तिम चरणमा। आगामी चैत महिनादेखि उत्पादन सुरु हुने। ऊर्जा क्षेत्रमा 25 मेगावाट विद्युत थपिने। कोरोना संक्रमणका कारण हालसम्म चीनमा मात्रै 2236 जनाको मृत्यु। बिहिबार चीनमा थप 115 जनाको ज्यान गयो। 76,000 भन्दा बढी संक्रमित। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका पूर्व सल्लाहकार रोजर स्टोनलाई 40 महिनाको जेल सजाय। संसदमा झुट बोलेर काममा बाधा पुर्याएको आरोप।